बाइबलमा लेखिएका हरेक कुरा, बाइबलमा गरिएका हरेक कुराले तपाईँ मेरो जिन्दगीको लागि केही न केही पाठ, केही न केही प्रकाश, केही न केही सिकाउन खोजिरहेको हुन्छ। त्यस कारणले गर्दा बाइबललाई जब हामी पढ्छौँ, त्यो बाइबललाई हामीले सिक्ने तरिकाले जब पढ्यौँ भने त्यहाँबाट प्रभु येशू बार बार हामीसँग बोलिराखेको हुनुहुन्छ। आज त्यसै गरी लुकाको 17 अध्यायको 11 पदलाई तपाईँले हेर्नुभयो भने त्यहाँनिर 10वटा कुष्ठरोगीको विषयमा त्यहाँ लेखिएको छ। 10वटा कुष्ठरोगीको विषयमा आज हामी कुरा गर्नेछौँ। यो भिडियोलाई तपाईँले अन्तिमसम्म हेरिदिनु होला ताकि अन्तिमसम्ममा तपाईँले केही न केही यहाँबाट आशिष पक्रिनुहुनेछ, आशिष पाउनुहुनेछ। येशू यरूशलेमतिर जाँदै गर्नुहुँदा यात्रामा सामरिया र गालिलको सिमाना भएर जानुभयो भन्छ बाइबलले। जब त्यो यात्रामा हुनुहुन्थ्यो त्यतिखेर यात्रा गर्दै गर्दा बाटोमा येशूले 10जना कुष्ठरोगीहरू भेटाउनुभयो। चर्को स्वर गर्दै कुष्ठरोगीहरूले गुरुज्यू हामीलाई निको पारिदिनुहोस्, गुरुज्यू हामीमाथि दया गरिदिनुहोस् भन्ने कुरा तपाईँले यहाँनिर पाउनुहुन्छ। हामीमाथि गुरुज्यू कृपा गर्नुहोस् ताकि हामी निको हुन सकौँ। कुष्ठरोगीको विषयमा तपाईँले पाउनुहुन्छ। तल हेर्नुभयो भने उनीहरूले कृपा गरिदिनुहोस् भनेको सुन्ने बित्तिकै प्रभु येशू ख्रिस्टले तिनीहरूलाई देखेर भन्नुभयो भन्छ, जाऊ तिमीहरू पुजारी कहाँ देखाऊ। अनि सबैजना पुजारी कहाँ देखाउन जाँदै गर्दाखेरि जाँदा जाँदै उनीहरू निको हुँदै गरेको आफूले आफूलाई देख्छन्। तर त्यो मध्ये तपाईँलाई आज म भन्न चाहन्छु, त्यो मध्ये एकजना फर्केर येशू कहाँ आएर खुट्टामा घोप्टो परेर धन्यवाद प्रशंसा गरेको कुरा तपाईँले यहाँ पाउनुहुन्छ। त्यतिखेर प्रभु येशूले भन्नुहुन्छ, 10जनामा तिमी मात्रै एउटा विदेशी, किनभने एउटा फर्केर आउने कुष्ठरोगी सामरी थियो भन्छ बाइबलले, तिमी मात्रै भयो, अरू खै त भनेर प्रभु येशूले सोध्नु भएको छ। आज म तपाईँलाई यहाँनिर आएर केही कुरा राख्न चाहन्छु। 10जना कुष्ठरोगीको अवस्थालाई यदि तपाईँले स्मरण गर्ने हो भने, 10जना कुष्ठरोगीको अवस्थालाई यदि तपाईँले पछाडि फर्केर उनीहरूको त्यो अवस्थालाई मनन गर्ने हो भने कस्तो थियो होला? म तपाईँलाई त्यो दृश्य एकचोटि देखाउन चाहन्छु। कुष्ठरोगी भनेको घावै घाउ भएको व्यक्ति, कुष्ठरोगी भनेको हात, मुख, जिउ कहीँ पनि बाँकी नराखिकन त्यो घाउले जकडिएको हुन्छ। कुष्ठरोगीको पृष्ठभूमि तपाईँले यदि बुझ्ने हो भने कुष्ठरोग एकदमै घिनलाग्दो, एकदमै फोहोर रोग, अनि घाउ खटिराले पाकेर झर्ने अवस्थामा जहाँ जहाँ थियो त्यो अङ्गहरू सबै पाकेर झर्ने अवस्थामा पुगेको हुन्छ कुष्ठरोगी। हामीलाई लाग्ला कुष्ठरोगी भनेको एउटा रोग हो, तर वास्तवमा रियालिटीमा त्यसलाई निहालेर तपाईँले सर्च गरेर हेर्नुहोस्, कुष्ठरोग त्यस्तो थियो जसलाई घिनलाग्दो रोग अनि सरुवा अनि गाउँबाट निकालिदिने, गाउँभित्र आफ्नो परिवारभित्र पनि राख्न नहुने खालको अनि एकदमै अशुद्ध मानिने बिमारी थियो कुष्ठरोगी। अनि उनीहरूलाई निकाला गरेर उनीहरू हिँडिराखेको, गाउँबाट काहीँ पर बसिराखेको अवस्थामा प्रभु येशू ख्रिस्टले भेटाउनु भएको। तपाईँ याद गर्नुहोस् त्यतिखेर कस्तो अवस्था थियो होला जब कुष्ठरोगीले येशूलाई बोलाउँदै गर्दाखेरि सबै घावै घाउ भएको अवस्थामा येशूलाई के गरेर हुन्छ लो अनुग्रह गर्नुहोस्, के गरेर हुन्छ हामीलाई कृपा गर्नुहोस्। त्यतिखेर अवस्थामा म एकचोटि स्मरण गर्छु कि उनीहरूले जे गर्नु परे तापनि हामीलाई निको बनाइदिनुहोस् भन्ने अवस्थामा थियो होला, किनभने उनीहरू त्यो अवस्थामा पीडामा, गाह्रो अवस्थामा थियो उनीहरू। प्रभु येशूले अनुग्रह गर्नुभयो, टिठ्याउनु भयो, निको गर्नुभयो। तर म तपाईँलाई भन्न चाहन्छु, त्यस्तो अवस्थामा उनीहरूले भने तापनि जब उनीहरू निको हुन्छ, एकजना मात्रै फिर्ता आएको छ। यहाँबाट म तपाईँलाई भन्न चाहन्छु, प्रभु येशू ख्रिस्टले एकजना फर्केर आउँदा के भन्नुभयो? 9जना खोइ त, के तिमी मात्रै एउटा विदेशी, एउटा सामरी मात्रै फर्क्यो, अरू खोइ त? आज धेरै मानिसहरूको जिन्दगीमा समस्या यही भएको छ। आज धेरै जस्तो विश्वासीहरूको जिन्दगीमा समस्या यही भएको छ कि उनीहरू निको त हुन्छन्, उनीहरूलाई प्रभु येशूले आशिष दिनु त भएको छ, तर एकचोटि पाएको आशिषले, एकचोटि पाएको चङ्गाईले, एकचोटि पाएको हरेक ती अनुग्रहले उनीहरूले जिन्दगीभरि चलाउँछु भनेर सोच्छन्। उनीहरू फर्केर आउनुलाई, उहाँको उपस्थितिमा आएर दण्डवत गर्नुलाई उनीहरूले बिर्सेको छ।
कारणले गर्दाखेरि प्रभु येशू आज भन्नुहुन्छ मत्तीको पुस्तकमा, यिनीहरूले मलाई मुखले मात्रै आदर गर्छन्, हृदय त यिनीहरूको टाढो छ। आज जब जब समस्या पर्छ नि विश्वासीलाई, आज जब जब दुःख र कष्ट पर्छ नि, त्यतिखेर प्रभु येशूसँग जे पनि गर्छु प्रभु, तर मेरो समस्या समाधान गरिदिनुहोस् भनेर प्रभु येशूको चरणमा आएका, मण्डलीको चरणमा आएका मानिसहरू मैले देखेको छु। तर जब उनीहरूको जिन्दगीमा परमेश्वरले काम गर्नुहुन्छ, उनीहरू फर्केर प्रभु येशूलाई धन्यवाद दिनसम्म पनि, आदर दिनसम्म पनि, प्रशंसा गर्नसम्म पनि फर्केर आउँदैन। तर केही समय बित्छ, फेरि उनीहरूको जिन्दगीमा समस्या त आउँछ, फेरि फर्केर आइराखेको छ। आज याद गर्नुहोस्, तपाईँ कस्तो व्यक्तिहरूमध्ये पर्नुहुन्छ। आज परमेश्वरले हामीलाई के खोज्दै हुनुहुन्छ? मुखले आदर गर्ने होइन, तर कृतज्ञताको साथमा भित्रैबाट धन्यवाद दिने मानिसहरू येशू ख्रीष्टले खोजिराख्नु भएको छ। 10वटा कुष्ठरोगीहरूमध्ये 10जना आएर प्रभुलाई घोप्टो परेको उहाँ चाहनुहुन्थ्यो। किनभने जब तपाईँलाई कसैले उठाउनुहुन्छ, जब तपाईँलाई कसैले आशिष दिनुहुन्छ, जब तपाईँको जिन्दगीमा लागेको हरेक कुरालाई कसैले मेटाउँछन्, यदि तपाईँले धन्यवाद, thanks giving गर्नु जान्नु भएको छैन भने नि तपाईँको जिन्दगीमा फेरि पछि धोका पाउनुहुन्छ। किनभने एकचोटि तपाईँ जाँचमा पास हुनु भएन भने नेक्स्ट टाइम कसैले पनि तपाईँलाई भरोसा गर्न सक्दैन। ए प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, परमेश्वरले हामीलाई क्षमा गरिहाल्नुहुन्छ नि। आज यो कुराले गर्दा धेरै मानिसहरू बिग्रेको मैले देखेको छु। त्यस्तो होइन कि तपाईँलाई परमेश्वरले गर्नुभएको हरेक कुराको लागि धन्यवाद दिनुहोस्। र पहिलो प्राथमिकता भन्ने कुरा आज क्रिस्चियनहरूको जीवनमा येशू ख्रीष्टलाई होइन, विभिन्न अन्य कुराहरूलाई दिन गरेको मैले देखेको छु। आज परमेश्वरसँगको सम्बन्ध फर्स्ट प्राथमिकता आज हाम्रो छैन भने हामी फेल छौँ। रुपियाँ, पैसा, गाडी घोडा, यी सबै घर, ब्याङ्क ब्यालेन्स सबै पछिको कुरा हो, सुख विलासको कुरा। तर पहिलो प्राथमिकता जब ख्रीष्ट येशूलाई, आज म तपाईँलाई यहाँबाट यो किन भन्दैछु भन्दा, कुष्ठरोगीहरू नै एकजना मात्रै फर्कियो, 9जना फर्कियो। किनभने उनीहरूले दुःख हुँदाखेरि ख्रीष्टलाई लौ न हजुर भनेको छ। तर जब उनीहरू निको भए, राम्रो भए, फर्केर आएर thank you भन्नु बिर्से उनीहरूले। आज परमेश्वरले जस्तो मानिसहरूलाई के भन्दै हुनुहुन्छ? 9जना खै? आज येशू ख्रीष्टले यो भन्दै गरेको कुरा म तपाईँलाई आज राख्दैछु कि आज हामी पनि जिन्दगीमा विभिन्न किसिमको कुराहरूको पछि लागेका छौँ, विभिन्न किसिमको कुराहरू हामीले खोजिराखेको छौँ। यस हामीलाई उन्नति, प्रगति, हामीलाई हरेक कुरा, आशिषको कुरा, हाम्रो जिन्दगीमा तरक्कीको कुरा, हाई लेभलका कुराहरू, तपाईँ राम्रो लाउने, राम्रो खाने, राम्रो चढ्ने, हर कुरा तपाईँको जिन्दगीमा पैसा रुपियाँको प्रशस्तता तपाईँलाई चाहिन्छ, मलाई चाहिन्छ। तर आज म तपाईँलाई भन्छु, यो पनि भन्नुभएको छैन प्रभुले कि मलाई बिर्सेर आशिषलाई समातेर जिउने मानिसहरू मलाई चाहिएको छ भन्नुभएको छैन। हृदय खोज्दै हुनुहुन्छ उहाँले। आज धेरै मानिसहरू आशिषको पछि कुदेको छ, तर आशिष दिने येशू ख्रीष्टलाई आज भुलाएको छ। जब कसैले आशिष पाउँछ, त्यही आशिषको आराधना गरिराखेको छ, त्यही उपहारको आराधना गरिराखेको छ, तर उपहार दिने व्यक्तिलाई उनीहरूले बिर्सिराखेको छ। प्रभु येशूले भन्दै हुनुहुन्छ आज हामीलाई कि परमेश्वरले भन्दै हुनुहुन्छ, आज मेरो मुहार खोजी गर। हृदय टाढो छ यिनीहरूको, तर मेरो प्रजाहरू हृदय टाढो छ, तर मुखले मात्र यिनीहरूले आदर गरिराखेको छ। आज म तपाईँलाई एउटा वचन याद दिलाउन चाहन्छु। जब तपाईँले मत्तीको पुस्तक 14 अध्यायमा हेर्नुहुन्छ, जब चेलाहरू डुङ्गा लिएर पारी जाँदै गरेको हुन्छ, त्यतिखेर राति छाल आयो भन्छ। त्यहाँनिर तपाईँले पाउनुहुन्छ विभिन्न किसिमको छालहरू, लहरहरू आएको तपाईँले पाउनुहुन्छ। जब 3 बजेको छ भन्छ बाइबलले, त्यतिखेर ख्रीष्ट येशू हिँड्दै गरेर आउनुभएको तपाईँले देख्नुहुन्छ। देख्दै गर्दाखेरि पत्रुसले भन्छ, के प्रभु येशू तपाईँ आउनुहुन्छ भने म पानीमा हिँड्न चाहन्छु। त्यतिखेर पत्रुस पानीमा हिँडेको छ र डरले ऊ डुबेको पनि छ। बतास आइराखेको छ, छालहरू आइराखेको छ भन्छ बाइबलले। मत्ती 14 जब तपाईँ 32 हेर्नुहुन्छ, त्यहाँनिर जब ख्रीष्ट येशू डुङ्गाभित्र आउनुभयो बतास थामियो भन्छ। जब ख्रीष्ट येशू डुङ्गाभित्र आउनुभयो बतास थामियो भन्छ। यहाँबाट हामी के बुझ्छौँ? जब ख्रीष्ट येशू हामीभित्र आउनुहुन्छ, हाम्रो जिन्दगीको हरेक बतासहरू थामिन्छ। जब ख्रीष्ट येशू हाम्रो जिन्दगीमा आउनुहुन्छ, तपाईँको समस्या थामिन्छ। जब ख्रीष्ट येशू तपाईँको जिन्दगीमा आउनुहुन्छ, तपाईँको रोगहरू हराउँछ। जब ख्रीष्ट येशू तपाईँको जिन्दगीमा आउनुहुन्छ, तपाईँ हरेक कुराको परेशानी समस्याबाट तपाईँको जिन्दगी बाहिर आउँछ। जब ख्रीष्ट येशू तपाईँ भित्र आउनुहुन्छ, तपाईँको परिवारमा आउनुहुन्छ, तपाईँको घरमा आउनुहुन्छ, तपाईँको बिजनेस व्यापार हरेक कुरामा आउनुहुन्छ, हरेक तपाईँको जिन्दगीमा आएका जस्तो सुकै पहाड किन नहोस् त्यो हटेर जान्छ। त्यो बतास, त्यो छाल किन नहोस् तपाईँलाई डुबाउला जस्तो, तर त्यो हटेर जान्छ। बाइबलले भन्छ 14:32 मत्तीमा जब येशू ख्रीष्ट डुङ्गामा आउनुभयो, आउने बित्तिकै बतास थामियो भन्छ। आज गल्ती हामी कहाँ गर्छौँ थाहा छ? ख्रीष्ट येशूलाई बोक्नुलाई, उहाँको उपस्थितिलाई लिएर हिँड्नुलाई, हाम्रो बिजनेस, हाम्रो व्यापार, हाम्रो घर, हाम्रो परिवार, हाम्रो पढाइ लेखाइ, हाम्रो जिन्दगीको हरेक ठाउँहरूमा उहाँलाई लिएर हिँड्न, उहाँको उपस्थितिलाई बोकेर हिँड्न, उहाँलाई पहिलो प्राथमिकता दिन हामी बिर्सेका छौँ। यदि जसले यो कुराहरू बिर्सेको छ नि, जिन्दगीमा गाह्रो हुन्छ, जीवनमा घचाघुचुक, परेसानी, दुःख दर्दहरू तपाईँले खेपिराख्नु परेको हुन्छ। तर तपाईँले जब प्रभु येशूलाई पहिलो प्राथमिकतामा राख्नुहुन्छ, तपाईँको जिन्दगीमा जब येशूलाई लिएर तपाईँको डुङ्गामा येशूलाई राखेर तपाईँको घर हर कुरामा ख्रीष्टलाई राखेर हिँड्नुहुन्छ, तपाईँको लाइफमा तपाईँले हरेक समस्या थामिएको भेट्नुहुन्छ, हरेक परेसानी थामिएको भेट्नुहुन्छ र आशिषलाई तपाईँले देख्नुहुन्छ। आज तपाईँलाई अन्तमा म भन्न चाहन्छु, धेरैले उपहारलाई प्रायोरिटी दिएको देखेको छु मैले। आज 10 जना कुष्ठरोगी मध्ये एकजना फर्केर आयो, 9 जना आएन। किनभने उसलाई थाहा थियो जसले मलाई निको पार्नुभयो मैले त्यो व्यक्तिलाई धन्यवाद भन्नुपर्छ, उसको आराधना म गर्नुपर्छ। ऊ दौडेर गएर यीशुको पाउमा घोप्टो परेको छ, तर 9 जना हराएर गए। आज धेरै क्रिस्चियनहरू, धेरै मानिसहरू यसरी नै ख्रिस्टको उपस्थितिबाट टाढा भएको छ। जब जब खाँचो पर्छ, जब जब हामीलाई पर्छ नि आवश्यकता, त्यतिखेर हामी रोइ कराई गर्छौँ, के के नै गरौँला। र जब उहाँले काम गर्नुहुन्छ फेरि बिर्सेर टाढो टाढो पुगेको छ। आज परमेश्वर भन्दै हुनुहुन्छ, आज उपहार, गिफ्ट आशिषको लागि होइन, तर आशिष, उपहार, गिफ्ट दिने मलाई हेर। आज उपहारलाई आराधना गर्ने होइन, उपहार पायो भनेर त्यसमै लुटुपुटु भएर बस्ने होइन, तर उपहारलाई राखेर उपहार दिने व्यक्तिलाई समात्नुहोस्, उपहार दिने व्यक्तिको आराधना गर्नुहोस्। तपाईँ सोच्नुहोस् एकचोटि तपाईँको जिन्दगीमा आशिष दिने व्यक्ति एउटा आशिष होइन, जब तपाईँ आशिष दिने व्यक्तिलाई नै तपाईँ बोकेर हिँड्नुहुन्छ, जब ब्रह्माण्डको मालिकलाई नै तपाईँ आफ्नो घरमा राख्नुहुन्छ, आफ्नो बिजनेसमा राख्नुहुन्छ, आफ्नो जिन्दगीको हरेक क्षेत्रमा राख्नुहुन्छ, तपाईँ कति आशिषित हुनुहुन्छ होला सोच्नुहोस्। कारणले गर्दा उपहार केही होइन, तर उपहार दिने व्यक्ति सबैभन्दा ठुलो, येशू सबैभन्दा ठुलो। येशूले दिनु खोज्नुभएको हर कुरा केही होइन। जब येशू नै तपाईँको साथमा हुनुहुन्छ भने सोच्नुहोस्, तपाईँको जिन्दगी हर दिन आशिषमय हुनेछ। यो वचनले तपाईँको जीवनमा आशिष मिलेको होस्। सबैलाई जय मसीह।